हेलमेट चाहिँ यहाँ स्क्र्याच भएको छ, यहाँ माथि स्क्र्याच भएको छ, त्यसपछि यहाँ भाइजरमा पनि स्क्र्याच भयो है। अनि अरू यहाँनिर यहाँ लाइनमा चाहिँ नि स्क्र्याच भएको छ, यतातिर सुइँ स्क्र्याच भएको छ, यहाँ भयो तपाईँको होइन। अनि त्यसपछि यहाँ माथि चाहिँ स्क्र्याच भयो होइन। अरू त्यस्तो केही नै छैन, अरू ठिकै छ होइन। हेलमेटले चाहिँ सेभ भएको हो क्या, अरू टाउको त जान्छ नि, मान्छे नै जान्छ हेलमेट नभएको भए त। यहाँनिर फुटिया रहेछ भित्र। ल।
ल यहाँ सुन्नु के मैले licence.
So dear ladies and लेडिजहरू, तपाईँहरूलाई टाइटलबाटै थाहा भइसक्यो होला आज के को बारेमा टपिक छ अनि के को बारेमा भ्लग छ भनेर। यस अस्ति चाहिँ मेरो एउटा एक्सिडेन्ट भएको थियो, अनि त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ स्कुटरसँग ठोकिएको थियो। स्कुटरसँग ठोकेपछि अनि स्कुटरको पछाडिको ब्याकलाइट चाहिँ फुटिएको थियो। अनि सो
त्यसको अब क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ हैन।
अब पछाडिबाट मैले ठोक्या हो, मेरै गल्ती हुन्छ, अनि त्यही जान लाग्यो होइन, दिमाग खराब भइरहेछ।
पनौती लागिरहेछ फेरि।
अनि अब त्यही जान लाग्यो अहिले म चाहिँ। अब मेरो एक्सिडेन्ट चाहिँ कसरी भयो, के गर्दा भयो अनि के कस्तो भयो भनेर आज म सबै तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्छु। अब कहाँनिर एक्सिडेन्ट भयो म त्यो ठाउँ पनि तपाईँहरूलाई देखाउँछु। कहाँ भएको भन्दाखेरि चाहिँ टाढा चाहिँ होइन, त्यही नजिकै एक्सिडेन्ट भएको हो, उता भाटभटेनीतिर। मेरो एक्सिडेन्ट हुन त अब त्यही म उताबाट फर्किरहेको थिएँ इटरी बजारबाट, ठ्याक्कै कति बजेको टाइम भन्दाखेरि चाहिँ 5 बजेको टाइम थियो, इभिनिङ 5 बजेको टाइम होइन। अनि उहाँ अङ्कल हुनुहुन्थ्यो जोसँग मेरो एक्सिडेन्ट भएको थियो, उहाँ आज उहाँको छोरा जानुहुन्छ मसँग, उहाँ पनि आउनु भएको थियो। सायद उहाँ नै हो कि, उहाँ नै हुन्छ, तपाईँ हो होइन? ल जाउँ। ठ्याक्कै मेरो एक्सिडेन्ट कहाँ भएको थियो भन्दाखेरि यहीँनिर भएको थियो क्या। कस्तो भिडभाड थियो एकदमै होइन, एकदम भिडभाड थियो। म उताबाट आउँदै थिएँ, मेरो अगाडि चाहिँ एउटा जिप जस्तो थियो क्या, अनि त्यो जिपलाई ओभरटेक गरौँ भनेर मैले राइट साइडतिर हेरेर, अब ओभरटेक गर्दा त राइट साइडबाट नै गर्नुपर्छ होइन, अनि राइट साइड त गाडी खाली थियो क्या, अनि मैले ओभरटेक गर्न खोजेँ, ठ्याक्कै स्कुटर आइदियो क्या उता क्रस हान्दै गरेको। अब ग्याप चाहिँ अब यत्तिको ग्याप मात्रै थियो क्या, यत्तिको ग्याप मात्रै थियो। अब मैले देख्दाखेरि यत्तिको ग्याप मात्रै थियो। अब कसरी अब मैले त्यतिखेर अन the spot brake हान्न नि अब मजाले अब सकिएन, ब्रेक हान्न त हानेको, अगाडिको ब्रेक हाने होइन। अब यत्तिको ग्यापमा अब कहाँ लाग्छ त, एबिएस भएर नि एबिएस लाग्दैन, माइन्ड डल हुन्छ त्यति बेला, के गरौँ नगरौँ हुन्छ। अनि म बुढाङ्गे लडेँ क्या रोडमा, के त्यस्तो भिड थियो होइन, बुढाङ्गे लडेँ क्या म रोडमा। अब धन्न पछाडिबाट चाहिँ गाडीहरू चाहिँ थिएन होइन, गाडी भएको भए चाहिँ अब सायद अब के हुन्थ्यो होइन, माथिबाटै जान्थ्यो होला गाडी भएको भए त मेरो माथिबाटै। कस्तो नराम्रो तरिकाले लडेँ क्या म, ब्राङ्गै लडेँ क्या पुरै रोडमा नि, बाइकसहित लडेँ क्या। अनि त्यति बेला थाहा भएन क्या, लडेपछि अनि मलाई थाहा भयो क्या। अनि त्यति बेला मेरो माइन्डै डल थियो क्या। अब हुन्छ नि एक्सिडेन्ट हुने बेलामा अब तपाईँहरूको याद हुन्छ कि हुँदैन I don't know होइन, तर मेरो यो त एक्सिडेन्ट हुँदाखेरि जस्तो पल्टिँदाखेरि चाहिँ मेरो माइन्डै डल हुन्छ क्या, काम गर्दैन क्या त्यति बेला, के हो के हो जस्तो लाग्ने होइन। यहाँ स्कुटर फुटिरहेछ, उहाँले किन यहाँ रोक्नु भयो, सँगै जानुहुन्छ उहाँ चाहिँ। अस्ति उहाँ पनि आउनु भएको थियो। साँच्ची हेलो, पछाडिको ब्याकलाइट चाहिँ फुटिरहेछ क्या। अब जुपिटर भन्न पऱ्यो टिभीएसको स्कुटर होला होइन, अब टिभीएस लेखि नै रहेछ पछाडि। अब कति चुना लाग्ने भयो I don't know, के के अब हुन्छ हुन्छ यार। मेरो चाहिँ धन्न मलाई चाहिँ हेलमेटले बचायो क्या भन्नुपर्दाखेरि होइन, हेलमेटले धेरै सेफ्टी गर्दो रहेछ क्या। हेलमेट पनि स्क्र्याच भएको छ अलिअलि होइन, अब सिसा हल्का स्क्र्याच भयो, अनि हेलमेटको माथिकोतिर पनि हल्का स्क्र्याच भएको छ मेरो चाहिँ। अनि त्यति बेला मसँग क्यामरै थिएन क्या, हो सबभन्दा सेट क्या, सबभन्दा मेन प्रब्लम मसँग क्यामेरा चाहिँ थिएन क्या। मेरो लाइफमा जहिले यस्तै हुन्छ क्या, यस्तै हुन्छ होइन, जहिले जहिले अब बाइक लडिन्छ फडिन्छ, एक्सिडेन्टहरू के के भइरहेको हुन्छ, के के हुन्छ हुन्छ, त्यति बेला क्यामरै हुँदैन क्या मसँग। कान्डा भएको बेला चाहिँ कहिले नि क्यामेरा हुँदैन क्या मसँग, कहिले पनि हुँदैन। छ्या माकसम के भन्नु अब होइन। अनि मलाई पनि खासै केही चाहिँ भएन, म त लडेँ ब्राङ्गै, अब पछाडि ब्याग थियो अनि त्यस्तो सेभ भयो क्या मेरो, ढाडसार केही पनि भएन।
अनि यहाँ निमा चाहिँ हल्का स्क्र्याच जस्तो भयो क्या निमा। अनि त्यति बेला चाहिँ बवाल दुखिरहेको थियो। अनि आज चाहिँ त्यस्तो छैन, फ्राइडेको दिन थियो। अब फ्राइडे 5 बजे लाइसेन्स पनि अब पुलिससँगै छ, अब स्कुटर बनाएपछि मात्रै दिनुहुन्छ। अनि स्याटरडे हिजो थियो, अनि स्याटरडेको त बन्द हुन्छ सबै। अनि के गर्ने, त्यस्तै हो। अब त्यही भएर चाहिँ राइडिङ गर्दाखेरि सेफ्टी गियर चाहिँ एकदम लाउनुपर्छ होइन, हेलमेट त कम्पलसरी भइ नै हाल्यो। अनि अब नि गार्डहरू अब हुन्छ नि, यो एल्बो गार्डहरू चाहिँ अब जति बेला पनि लाउन सकिँदैन। अब एकछिन बजार निस्केको बेला अब कहाँ अब सेफ्टी गियर लगाएर हिँड्नु होइन, अब हुन्छ नि एउटा, अनि थाहा हुँदैन। तर कति बेला के हुँदो रहेछ भनेर धन्न अब केही नै भएन। यो बाइकको चाहिँ यो मिरर चाहिँ पुरा घुमिरहेको थियो त्यति बेला होइन, त्यो बिग्रिएको थियो। अनि मेरो यो हल्का यो गयो, त्यति हो। बाइकको पनि धन्न केही भएन। टिभीएस सोरुम चाहिँ आइपुग्यो। गाह्रो छ अब के गर्ने, अब त्यस्तै हो। फेरि टिभीएसको त महँगै हुन्छ है, माया कसम, दह्रो चुना लाग्ने हो क्या हो।
यसो गरौँ न, यो यहाँ छैन नि, यहाँको रेट गरौँ होइन, तपाईँले टिप्नु।
हजुर।
यो रेट यहाँ भयो, डेन्टिङ पेन्टिङमा जाउँ, डेन्टिङ पेन्टिङको रेट गरौँ, तपाईँले क्यास छोडिदिनु, तपाईँ निस्किनु काम छ भने होइन।
अँ त्यही त हो।
कि अब तपाईँ पुरै बाइकै बनाएर निस्किन चाहनुहुन्छ भने पनि ठिकै छ,
होइन त्यो त अब त्यो त यो हजुर हजुर
होइन। तपाईँलाई कसरी सहज हुन्छ त्यसो गर्नु। मलाई त ज्यादा रेट चाहिँदैन, सोरुमको रेट यो भइहाल्यो, यहाँ रेट गर्ने हो, डेन्टिङ पेन्टिङको रेट गर्ने हो, तपाईँ निस्किनुहोस्।
हजुर। कुन चाहिँ यो चाहिँ हो?
यो प्लस उतो यतापट्टिको
यो चाहिँ पहिलादेखि नै थिएन र?
यो थिएन ब्रदर, पहिलादेखिको अगाडि मात्रै थियो, यो नयाँ पिस हो।
ए ए
यो भयो, यो पत्ती
यो फलाम रहेछ होइन?
स्टिल हो र त डेन्टिङ पेन्टिङ गर्नु पऱ्यो नि त, प्लास्टिक भएको त तपाईँको धेरै खर्च हुन्थ्यो, सेटै जान्थ्यो।
अँ त्यो त त्यो सबै फुट्यो, सबै फुट्यो। अनि अरू स्कुटरमा प्रायः प्लास्टिकै हुन्छ नि त, ब्राङ्गै जान्थ्यो, छुने बित्तिकै जान्छ स्कुटरको।
यो यहाँ चिनेको चाहिँ को छ हौ त्यो काम गर्नेहरू?
यो क्या? अँ बुझेँ मैले, 4500 गर्नुहोस्।
ए मगाउँदाखेरि कति दिनमा आइपुग्छ? यो कति दिनमा आइपुग्छ? मेरो अर्डर गरिदिनु नि एउटा
हुन्छ, गरिदिन्छु।
है, एउटा अर्डर गरिदिइराख्नु नि त।
ल ल,
कति पर्छ ठ्याक्कै अब यसो मिलाएर डिस्काउन्ट गरेर?
डिस्काउन्ट सिस्काउन्ट सब यो फिट गर्नलाई यो सबै खोल्नुपर्छ, यो 1.5 घन्टा 2 घन्टा टाइम लाग्छ।
हजुर
तर पनि अब उहाँ अब चिनेकै मान्छे भएर 4500मा हामी छोड्नु त अलिक प्लस गर्नु पर्ने, त्यसो गरेर
हजुर।
यसमा फिटिङ चार्जहरू छ कि छैन?
4500
अर्को बेग्लै मैले तिर्नु पर्छ कि पर्दैन?
पर्दैन। त्यो 4500 मैले पाएपछि यो सिसा हाल्ने जिम्मा मेरो भयो, त्यसमा तपाईँलाई अरू 1 रुपियाँ पनि लाग्दैन।
के निस्किहाल्ने त बस्ने हो?
तर अन्त केही छ भने चाहिँ गर्दिनँ है म फेरि, त्यसमा अन्त छ भने चाहिँ हेर्नुहोस् अहिले नै
अन्त त केही देखेन, यो डेन्टिङ पेन्टिङ छ होइन, के लक सिस्टमहरू त भाँचेको छैन होला नि?
गाडी
यो के हो?
छैन, यो भाँचेको देखिँदैन अहिले होइन, अब कसरी हेर्नु, तर भाँचेको छैन, यो भाँचेको भए त फुटिहाल्छ अहिले।
अर्को फेरि कुन हौ?
ल
यो अरू यो लकहरू केही बिग्रेको छैन नि?
बिग्रेको छैन, बिग्रेको छैन, यो बिग्रेको ए ल बिग्रेको छैन, बिग्रेको छैन।
कहाँ जानुपर्ने? भरे मैले फेर्नु पऱ्यो भने त टेन्सन हुन्छ मलाई फेरि।
यहाँनिर फुटिया रहेछ, भित्रको पनि फुटिया रहेछ, त्यसपछि यहाँनिर पच्किया रहेछ, अनि यहाँ स्क्र्याच भएको हो। अब यो त फलामको हो, अनि त्यस्तो केही नै भएन। अरू स्कुटर प्रायः प्लास्टिक हुन्छ, ड्याङ्गै फुट्यो फेरि, ए चुना लाग्छ, के गर्ने, त्यस्तै हो। सो यहाँनिर चाहिँ अब सामान चाहिँ रहेन रहेछ होइन, सामान अब त्यही 4500 लाग्छ अरे। त्यो पछाडिको लाइटको चाहिँ पुरै भागै फेर्नुपर्ने हुन्छ। अनि यस अर्डर चाहिँ गरिदिने हो सामान नभएर। अब हामी डेन्टिङ पेन्टिङतिर गयौँ है। त्यो हल्का त्यो फलामहरू यताउति पच्का सच्किया रहेछ होइन, त्यो फिट गर्नलाई हामी अब कति लाग्छ त्यहाँ जानुपर्छ है।
गरेको छ। यो एकपल्ट यसरी गरेर पछाडिसम्म हेर्नु त,
हाम्रो रिटर्न नम्बर कता हुन्छ?
त्यो मान्छेमा फुस्किएको छ।
यति हो क्या ब्रदर, तपाईँले यहाँदेखि लिएर यो भाग लिएर कति यति चार्ज पर्न जान्छ भन्नु त? अगाडिको होइन, यो एक्सिडेन्ट केस हो क्या, यति मात्रै
25 रुपियाँ लाग्छ।
2500। होइन, एकदम डिस्काउन्टमा गर्नु न यार।
डिस्काउन्ट भनेको पुरै मिलाएर।
अब मेरो नभए पनि यो ब्रदरको हो होइन, मलाई त्यति दिनुहोस्, तपाईँ जानुहोस्, उसलाई भेट्नुहोस्, तपाईँलाई लाइसेन्स दिन्छ है।
हुन्छ हुन्छ।
उसले मलाई फोन गर्ला।
हजुर समात्नु त।
ए
यो कतिमा ल्याइदिनु अरे? के अरे 4500। अरे कतिमा ल्याइदिनु अरे? खै पनि ल धन्यवाद है।
हुन्छ दाइ, अब त्यस्तै हो होइन, अब कहिलेकाहीँ भइहाल्छ, अब के गर्ने।
बेकार होइन, अब मैले तपाईँसँग यसरी नै लिएँ होइन।
अनि त्यही त, अब झगडा गरेर हुँदैन अब, त्यही त, झगडा गरेर काम पनि छैन, मिल्नुपर्छ, अब कहिलेकाहीँ भइ नै हाल्छ। अब ठिकै छ, म त्यहाँ गएर भन्छु नि त।
तपाईँ उसले मलाई फोन गर्छ कि म दिनु न भनिदिन्छु है।
हजुर, ए हुन्छ,
चिनेकै हो भने उसले फोन गर्छ, तपाईँ लिनु न गएर।
हजुर, ए हस् हस्। एन्ड लेडिज एन्ड लेडाजहरू, ओके ओके। अनि अब त्यो काम त सक्यो होइन, पैसा सैसा तिर्यो, अब लाइसेन्स लिनु चाहिँ बाँकी रह्यो। सो पुलिस चाहिँ हुनुपर्ने हो होइन, अब खै कता हुनुहुन्छ, यहीँनिर छ अरे भनेर भन्नुभएको थियो। Let's see को चाहिँ हुनुहुन्छ, बलराम सर भन्ने, बलराम नाम पुलिसको। त्यो बलराम सर भन्ने को हुन्छ?
अहिले म आउँदैछु।
लाइसेन्स लिनु थियो क्या, अनि त्यस्तो केही पनि भएको थिएन, हल्का स्क्र्याच मात्रै भएको थियो।
ठिक भयो नि। धन्दा त्यो दिने त।
अँ त्यही त, अँ क्यामेरै हो।
यसमा के यसमा क्यामेरा पनि हुन्छ? ए, माथिबाट थप्न मिल्छ होइन?
अँ यो क्यामेरा बाहिरबाट, हेलमेट आउँदैन, बाहिरबाट अँ फिट गर्ने हो।
कति पर्छ यसको अगाडिको?
आउनु छ नि, अर्को मान्छे आउनु छ।
हजुर, ए फोन गरिदिनु भन्नुभएको थियो।
फोन गर न उसले।
ए ल,
यहाँ आउनु। कहाँ बनाइदिएको तिमी त्यहीँ?
हजुर हजुर, पैसा दिएर आएको, उहाँ उहीँ हुनुहुन्छ त्यही इटरीमा, 7000।
कति लाग्यो त? 7000 लाग्यो।
हजुर दाइ, यहाँ भनिदिनु न, यहाँ लाइसेन्स लिन आएको छु कि लबिपुर। ल
ल यहाँ सुन्नु के, मैले लाइसेन्स दिँदा हुन्छ त्यो भाइलाई? नमस्कार नमस्कार। अँ त्यही भएर मैले ल ल ल ल।
ए ल ल दाइहरू लाग्छु है म। ए ल हस् हुन्छ, अब यहीँ नजिकै हो। ए ल। सो गाइज त्यस्तै हो, अरू कुरा होइन। चुना त लाग्यो लाग्यो लाग्यो, अब यहाँ पुलिसको लफडा पनि सक्यो, सबै लफडा सक्यो, पैसा पनि सक्यो। सो अब के भन्नु अब।
भन्नु त अब के भन्नु, भन्नु त अब कसलाई भन्नु अब। ल thank you so much. यस्तै हो, कभी कभी अब बडे बडे शहरों में छोटी छोटी बातें होते रहते हैं। Kiran, bye bye, thank you so much.